यहाँ यतिखेर यो शिलन्यास कार्यक्रमको आयोजना गरेको छ र यो शिलन्यास कार्यक्रममा पाल दिनुभएकोमा माननीय मन्त्रीज्यूलाई हामी पत्रकार महासंघ बाँकेको तर्फबाट हामी धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ।
ए सिराज दाइ।
उहाँलाई धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ र यो शिलन्यास कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि पत्रकार महासंघ बाँकेका अध्यक्ष ठाकुर सिंह थारूलाई म अनुरोध गर्न चाहन्छु र प्रमुख अतिथि को ग्रहण गरिदिनु हुनको लागि म माननीय शहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईलाई म अनुरोध गर्दछु। र त्यसै गरी नेपाल पत्रकार महासंघ बाँकेका संस्थापक अध्यक्ष लियाकत अलीलाई पनि म सम्झिन चाहन्छु। त्यसै गरी नेपाल पत्रकार महासंघका प्रदेश नम्बर 5 गरिदिनु हुनको लागि म माननीय मन्त्रीज्यूलाई म अनुरोध गर्छु।
पहिला इँटा राखौँ कि अगरबत्ती?
आफ्नै आफ्नै ठाउँमा बसौँ है।
खास गरेर एउटा यो हामी पत्रकारहरूको पेसा र व्यवसायले पनि आफ्नो एउटा चाहिँ सञ्चालन गर्ने अथवा भवन बनाउने चाहिँ कुनै स्रोत नभएको मलाई एकदमै खुसी लागेको छ। पहिलोपटक संविधान सभा सदस्य बनेको बेला पनि मैले संसद विकास कोषबाट आर्थिक सहयोग गरेर यो अस्ति मैले हेरेँ, यो चाहिँ भित्तामा टाँस्ने काम सायद अहिलेको वर्तमान अध्यक्षज्यूबाट भएको छ। हामीले गरेको सहयोगको एकदम विशेष आभार र धन्यवाद दिन चाहन्छु। यो दोस्रो मौका हो, यही निर्वाचन क्षेत्रको प्रतिनिधि भएको हैसियतले यो चाहिँ व्यावसायिक भवनका निम्ति केही सहयोग गर्न पाएका छौँ। भोलिको दिनमा पनि पत्रकार साथीहरूको र यो व्यावसायिकतालाई चाहिँ अझै राम्रो बनाउनका निम्ति मैले आफ्नो कोषबाट थप केही लास्टमा उहाँहरूले भन्नुभयो विनियोजन भइसकेको अवस्था थियो, तैपनि केही अरू ठाउँबाट चाहिँ कट्टा गरेर केही चाहिँ हामी यसपालि संसद विकास कोषबाट चाहिँ सहयोग गरेका छौँ र आउने दिनमा पनि हामीले चाहिँ यो सहयोग गर्छौँ। बाँके जिल्लामा वास्तविक रूपमा यो क्षेत्रको मध्यपश्चिम र सुदूरपश्चिमको सबै ठुलो व्यावसायिक केन्द्र भए तापनि एउटा अत्याधुनिक भवन हुनुपर्ने अवस्था हो, तर हालसम्म चाहिँ हुन नसक्नु भनेर चाहिँ यहाँका राजनीतिक कर्मीहरू र अन्य क्षेत्रबाट चाहिँ यो सहयोग नहुनु एउटा चाहिँ उदासीनता नै रहेको थियो। योलाई वास्तविक रूपमा स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारमा प्रतिनिधित्व गर्ने साथीहरूले पनि सहयोग गर्नुपर्छ र योलाई बाँके जिल्ला एउटा हब भएको कारणले पनि यहाँका यो पेसालाई यो चाहिँ व्यावसायिकतालाई चाहिँ अझै अगाडि बढाउन सक्यो भने यसको महत्त्व पनि नेपालगञ्जको बढेर जाने छ। किनकि पत्रकार जगत नै अगाडि बढाउन सकेनौँ यो क्षेत्रको भने यो क्षेत्रका मागहरू चाहिँ अपुरो हुन्छन्, अधुरो हुन्छन्। हामी जे कुरा भन्छौँ यहाँका आम नागरिकको जे सोचाइ हुन्छ त्यो जनमानसमा पटलमा ल्याइदिने, सञ्चार माध्यमबाट राष्ट्र सामु ल्याइदिने यही पेसाले हो भनेर योलाई हामी अगाडि बढाउन नसक्यो भने चाहिँ योले हाम्रो यस क्षेत्रले सोचेका चाहिँ सपनाहरू पुरा हुन सक्दैन। आज यो नेपालगञ्ज बसाइका क्रममा यो एउटा नेपालगञ्ज क्षेत्रका लागि ठुलो हिजो एउटा फड्कोको रूपमा भेरी अस्पताललाई सङ्घीय अस्पतालको रूपमा परिणत भएको थियो, विशेषज्ञ सेवासहितको अस्पतालको रूपमा परिणत भएको थियो। हिजो शिलान्यास गऱ्यौँ। अब नेपालको काठमाडौँ पश्चातको अत्याधुनिक सेवा सुविधा सम्पन्न सहितको एउटा अस्पतालको रूपमा यहाँका आम नागरिकले पनि राम्रो सेवा सुविधा, वातानुकूलित सेवा सुविधाको चाहिँ सेवा पाउने चाहिँ कम पैसामा एउटा भएको छ। त्यस्तै दशकौँदेखि व्यापार सङ्घले एउटा यो कारखानामा प्रदर्शनी स्थलको रूपमा निर्माण गर्न सोचेको सपना पनि हिजो घोषणा गरेका छौँ। आउने आर्थिक वर्षमा त्यो पनि निर्माण गर्दैछौँ।